आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, निजामती सेवा ऐनमा भएको कुलिङ पिरियड राज्य व्यवस्था समितिबाट प्रतिनिधि सभामा पुग्दा बेपत्ता भएपछि र कर्मचारीलाई ट्रेड युनियन अधिकार दिने कि नदिने भन्ने विषयले अहिले मुलुक विवाद र बहसमा छ। आज मैले कर्मचारीले सिंहदरबारबाट गर्ने शासन, सुशासन र कर्मचारी र राजनीतिज्ञ बीचको सम्बन्धलाई जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ वरिष्ठ ट्रेड युनियन कर्मी अगुवा भोलानाथ पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँका थुप्रै पद छन्, मलाई कुन पदले सम्बोधन गरौँ भन्ने पनि अप्ठ्यारो अप्ठ्यारो भएको थियो, त्यही भएर मैले तपाईँलाई ट्रेड युनियन कर्मीको वरिष्ठ अगुवा भनेर सम्बोधन गरेँ। तपाईँ पेसागत महासङ्घको उपाध्यक्ष, आधिकारिक कर्मचारीहरूको ट्रेड युनियनको तपाईँ अध्यक्ष भइसक्या, त्यसपछि गएर नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन, नेपाल निजामती कर्मचारी सङ्गठनको तपाईँ अध्यक्ष भइसक्या, त्यसपछि पेसागत महासङ्घको अन्तर्राष्ट्रिय कमिटीको तपाईँ उपाध्यक्ष। तपाईँको पद धेरै भएर
अन्तर्क्रिया कार्यक्रममा सामेल भएको थियौँ, त्यो कार्यक्रमबाट म यहाँ आउँदैछु।
आउँदै हुनुहुन्छ। मैले जोड्न खोजेको विषय चाहिँ निजामती सेवा ऐन संसद प्रतिनिधि सभाबाट पारित भयो, त्यहाँबाट त्यो कुलिङ पिरियड भन्ने बेपत्ता भयो। त्यो चाहिँ तपाईँहरूले बेपत्ता पार्नुभयो भन्ने तपाईँहरूमाथि गम्भीर आरोप छ।
यो भारतको निजामती प्रशासन थियो भने त ठिकै हो। यहाँ चर्चा परिचर्चाहरू धेरै भइसकेका छन्। कुलिङ पिरियडको कुरा उठाउने एउटा मान्छे, पहिले सुरु गर्ने मान्छे म हो। मैले आधिकारिक ट्रेड युनियनको बैठकमै निर्णय गराएँ र 5 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भनेर कुरा अगाडि सारेँ।
त्यो हुनुपर्छ भन्ने त्यो निर्णय नै छ तपाईँहरूको?
निर्णय छ, आधिकारिक ट्रेड युनियनको निर्णय छ।
छ।
त्यसपछि हामीले त्यो धेरै पटक भएको निर्णय छ, फेरि धेरै पटक भएको ट्रेड युनियनको सञ्जालमा भएको सहमति छ र नेपाल सरकारलाई दबाब दिएको, माग राखेको, त्यसपछि सरकारलाई त्यसलाई सम्बोधन गरेर कुलिङ पिरियड राख्ने भनेर संसदमा पेश गरेको, यी सबै तथ्यहरू छन्। त्यसले गर्दा कुलिङ पिरियड चाहिँ राख्नुपर्छ भन्ने मान्यताका साथ अगाडि हिँडेको, त्यसको अगुवा पनि हो।
तपाईँहरू कर्मचारीले नै त्यो चाहिँ हटाइदिए भन्छन् क्या। राज्य व्यवस्था समितिका सभापति रुँदै हिँड्नु भएको छ, अरू सांसदहरू कृष्ण गोपाल, पदम गिरी, अरू अरू थुप्रै हृदयराम थामीदेखि लिएर थुप्रै माननीयहरू रुँदै हिँड्नु भएको छ।
मैले सरसर्ती त्यसलाई स्टडी गरेँ।
त्यो बेपत्ता चाहिँ कसले गराइदियो?
एउटा त राज्य व्यवस्था समिति हाम्रो संसदप्रति नै हाम्रो गुनासो छ। 2072 सालमा संविधान आयो। संविधान आएपछि पहिलो जारी गर्नुपर्ने ऐन चाहिँ सङ्घीय निजामती सेवा ऐन हो।
थियो।
यो ऐन चाहिँ जारी नगरिकन कति वर्ष हो? 72 सालदेखि अहिलेसम्म 10 वर्ष हो।
अब 10 वर्षको सेरोफेरो भनौँ न, होइन?
10 वर्षसम्म ऐन जारी नगर्ने, अनि अहिले पनि त्यो ऐन जारी गर्नुपर्छ कि भनेर यो वितण्डा मचाइराख्नु भएको छ कि जस्तो लाग्छ।
3 वर्षभित्र गर्ने भनेर त संविधानमा लेखिएको थियो।
उहाँहरूको इमान्दारितामाथि प्रश्न उठिराखेको छ एउटा। अरू दोस्रो कुरो, कुलिङ पिरियडमा जुन विवादहरू उत्पन्न गरिए पछाडि अगाडि मुख्य सचिवले जुलुसै लिएर हिँड्नुभयो, त्यसमा हाम्रो आपत्ति नै छ, त्यो विषयमा हामीले
ए त्यो मुख्य सचिवको जुलुसप्रति तपाईँहरूको समर्थन छैन?
छैन।
छैन, होइन?
मुख्य सचिवले होइन होइन होइन, जोसुकै जाउन्, उपसचिवभन्दा माथिकाले जुलुस निकाल्ने हो भने ट्रेड युनियन अधिकार चाहिँ त्यहीसम्म दिनुपर्छ भन्ने हो।
मुख्य सचिव मात्रै होइन, संसदका महासचिव पनि हुनुहुन्थ्यो त्यसमा।
उहाँहरूको जुलुस निकाल्ने, उहाँ व्यवस्थापकको समस्यालाई हल गर्ने हो। दोस्रो कुरो, जो जो चाहिँ त्यो डेलिगेसन जानुभयो उहाँहरू चाहिँ राज्य व्यवस्था समिति उपसमितिमा बसेर छलफल गरेर त्यहाँ पास गरेर बाहिर निस्केर फेरि अनि आफ्नो गुट बनाएर जुलुस निकाल्नुभयो। यो चाहिँ निजामती सेवाको हुर्मत लिनुभयो भन्ने मलाई लाग्छ। तेस्रो
त्यसमा चाहिँ तपाईँहरू समर्थकमा हुनुहुन्न,
कुरो म त तपाईँलाई भनिराखेको छु, उहाँहरू कुलिङ पिरियड राख्नु हुँदैन भनेर जानुभएको छ, हामीले कुलिङ पिरियड राख्नुपर्छ भनेर त्यो ठाउँमा पुगिरहेछौँ।
तर तपाईँहरूले समेत मिलेर राखिदिनु भयो भन्ने छ क्या बजारमा चाहिँ कर्मचारी सबै मिले।
के कुलिङ पिरियड त हो, कुलिङ पिरियड राख्नुपर्छ भन्ने त हाम्रो मिलोमतो नै हो। तर कुलिङ पिरियड दफा हटाएको छ र
होइन, त्यो हटाउनमा भनेको क्या मैले, हटाउनमा चाहिँ
कुलिङ पिरियडमा संसदहरूको वास्तवमा मान्यज्यूहरूको योग्यतामाथि प्रश्न उठाइराख्नु भएको छ कि उहाँहरूले जस्तो मलाई लाग्छ। म नेपाल सरकार होइन, म यहाँ पहिले मलाई बोल्न दिनुहोस् न, पहिले मलाई बोल्न दिनुहोस् पहिले मलाई बोल्नु, म नेपाल सरकारको अधिकृत हो, मैले चिठीमा सही गरेँ।
त्यो राज्य व्यवस्था समितिबाट मैले जोड्न खोजेँ, राज्य व्यवस्था समितिबाट राखेर राखेर पठाइयो भनियो, तर अहिले संसदमा पुगेर बेपत्ता भयो क्या। मैले बेपत्ता कहाँ भयो मलाई?
सही गर्नुभन्दा अगाडि मैले के गर्छु,
कालो कलमै बोकेर आउनु भएको छ तपाईँ, रातै पनि बोक्नु।
त्यसको रसो दीर्घ तर्कुरे वर्धनेसम्म पनि ख्याल गरेर अनि मात्रै मैले भोलानाथ पोखरेल शाखा अधिकृत भनेर सही गर्छु। सही गर्नुभन्दा अगाडि ध्यान दिनुपर्छ। र त्यो ऐनको विषयमा सही गर्ने मान्छेहरू त अब मैले यहाँ त्यो शब्द प्रयोग नगरौँ किनभने अपमान हुनसक्छ उहाँहरूप्रति, होइन? त्यसले गर्दा त्यो सही गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने। तर हरेकचोटि सही गरेको छ, ती कुराहरू कायम राख्दै राख्दै जानुभएको छ। त्यो समस्या के हो उहाँहरूको भन्दाखेरि हाम्रो मान्यज्यूहरू कर्मचारीप्रति विश्वास नगर्ने। यो कुलिङ मुख्य सचिवहरूले जुलुस निकाल्नुभयो, निकालिसकेपछि यिनीहरूले त हटाउँछन् कि भनेर एकदम त्राइमाम भयो उहाँहरूलाई, भित्र खरो खरो भयो, पानी त्यो आइसले हाल्दा पनि नचिसिने गरी चाहिँ उहाँहरूलाई खरो भयो। त्यो उत्पातपछि चाहिँ लुकाएर गर्ने कामले त्यो भयो। तपाईँ ऐनमा मैले पनि यस्तो
तपाईँले आज एउटा कुरा के खोल्नु भने ट्रेड युनियन, हामी ट्रेड युनियनका नेताहरू चाहिँ हामी कुलिङ पिरियडको पक्षमा
पक्ष नभन्नु न, ट्रेड नेपाल निजामती कर्मचारी सङ्गठन, त्यसको म पूर्व अध्यक्ष हो, त्यसको तर्फबाट प्रतिनिधित्व गर्ने म आधिकारिक ट्रेड युनियनको अध्यक्ष, म उपाध्यक्ष हुँदै मेरो अध्यक्ष पुण्यप्रसाद ढकाल हुनुहुन्थ्यो, त्यतिखेर महासचिव सुबोध देवकोटा हुनुहुन्थ्यो। ऐनको बारेमा छलफल गऱ्यौँ हामीले उतिखेर, र त्यतिखेर अब यहाँ कुलिङ पिरियड राख्नुपर्छ भनेर हामीले भन्यौँ। किन होइन 5 वर्ष त्यो किन राखेको हो भन्नुहुन्छ भने हाम्रो प्रशासकहरू अनुशासनहीन हुनुभयो, सचिव सहसचिवहरू उहाँहरूले जे मन लाग्यो त्यही निर्णय गरिदिनुहुन्छ।
5 वर्ष अझ तपाईँको माग त, तपाईँहरूको माग
निजामती सेवा लथालिङ्ग बनाइसक्नुभयो। के का लागि भन्दाखेरि आज सचिव सहसचिवमा पुगेपछि उहाँहरू अब कुन कन्सल्टेन्सीतिर जाने अनि कतातिरको संवैधानिक उसको चाहिँ नियुक्ति खान जाने भन्ने उहाँहरू त्यही दिनदेखि योजनाबद्ध ढङ्गले लाग्नुहुन्छ।
नेता रिजाउने, नेता रिजाउने सहसचिव हुँदैदेखि होइन, सहसचिव हुँदैदेखि
यतातिर बिगार्दै जाने, यतातिर बिगार्दै जाने, सहसचिवदेखि नै लाग्नुहुन्छ उहाँहरू। किनभने त्यतिखेरसम्म त त्यो तेल त पुरै दलिसक्नु पर्यो नि, त्यो दल्ने काममा हुनुहुन्छ र यता लथालिङ्ग पार्ने काम, यताका मान्छेलाई रुवाउने काम उहाँहरूले गरिराख्नु भएको।
ए तपाईँहरूलाई चाहिँ रुवाउने अनि नेतालाई चाहिँ गएर जागडी गर्ने।
यो कर्मचारीहरूलाई रुवाउने। त्यसले गर्दा ब्युरोक्रेसीमा कस्तो भयो भने यो चाकडी चाप्लुसीको आधारमा ब्युरोक्रेसी चल्ने भयो। म तपाईँलाई भनौँ, त्यसले गर्दाखेरि यो त्यो नगरेसम्म केही हुँदैन। अनि यस्तो ब्युरोक्रेसीमा अवसरवादी त हाबी गरिदिनु भयो। तपाईँ हेर्नुहोस् न, मुख्य सचिव आज भएको छ, बिचमै राजीनामा दिएको छ, राजदूत खाना गएको छ, मुख्य सचिव आज छ। त्यो भएन एउटा चाहिँ सामान्य उपसचिव
सहसचिव तपाईँलाई भनिदिन्छु, सहसचिव स्तरको एडिबीको जागिर खान पनि मुख्य सचिव जानुभएको छ, सोमलाल सुवेदीज्यू जानुभयो।
भाइ त्यो धेरै माथिको कुरा नगर्नुहोस् न। सोमलाल सर गएकोमा त कैलाश पोखरेल, उहाँ माधव नेपालको ज्वाइँ पनि हुनुहुन्थ्यो, त्यो नाताले नै जानुभयो होला उहाँ सायद नेताको कारण। मैले यो किन जोडेँ भने यो माधव नेपालसँग जोडेको भनेको चाहिँ रिलेसनका कारणले सुविधाहरू प्राप्त गर्छ कि निजामती सेवामा अवसरहरू प्राप्त गर्छ, शक्ति केन्द्रको आधारमा प्राप्त गर्ने कुराहरू, अनि शक्ति केन्द्र धाइराख्नुपर्ने कुराहरू, शक्ति केन्द्र धाएर चाहिँ राम्रा मन्त्रालयहरू जाने कुराहरू, यो माथिल्ला पदका डिजी हुनुपर्ने। तपाईँ आज हेर्नुहोस् कतिपय डिजीहरू किन कोही मान्छे तल तल, तपाईँ हेर्नुहोस् न, एउटा सचिव, एउटा सुन्नु यति हेर्नु न, एउटा सचिव एउटा प्रदेशबाट अर्को प्रदेश सर्व भएको छ, अर्को सचिव यो चार किल्ला छ नि काठमाडौँको, त्योभन्दा बाहिर जानु पर्दैन।
उद्योग विभागको डिजी, सडक विभागको डिजी, सिँचाइ विभागको डिजी, सहरी विभागका विकासको डिजी, तर हुलाको डिजी हुनु पर्यो भने चाहिँ रुँदै हिँड्ने।
के हो कारण? यो हो कुलिङ पिरियडको आधार भनेको। त्यही गर्छ उसले, के गर्छ, आज कहाँ जान्छ, आज सहसचिव भयो, काहीँ विदेशी नियोग सियोग छन् भने त्यता नियुक्ति खान त्यतातिर सिफारिस गइहाल्छ, कुदेर आउँछ। त्यसले बाहिर भ्यालीबाट बाहिर जानु नि त्यो प्रदेश सदेश स्थानीय तहमा। तपाईँ हेर्नुहोस्, उपमहानगरपालिका महानगरपालिकामा सहसचिव, काठमाडौँ महानगरपालिकामा सचिव थियो, एकजना त्यहाँको सचिवको दरबन्दी सहित उहाँ चाहिँ आइदिनु भयो र त्यहाँ सहसचिव पठाउने भयो। एकजना सचिवको दरबन्दी घटाउनु भयो नि उहाँले, होइन? उहाँ त्यहाँ बस्न नसकेर उहाँ यहाँ आउनु, अरू चाहिँ बस्न सक्ने, उहाँ बस्न सक्ने पदैसहित ल्याएर। एकजना सहसचिव अमेरिका जानुभयो, अमेरिकामा चाहिँ इकोनोमिक काउन्सिलर जस्तो लाग्छ मेबी, त्यहाँ सहसचिवको दरबन्दी थियो, उहाँ फर्किनु पर्ने भयो, उहाँ फर्किँदाखेरि त्यो दरबन्दी सहित लिएर आउनुभयो, लिएरै आउनुभयो।
ए लिएरै आउनुभयो।
भनेपछि यो खालको अवसरवाद, यो खालको लोभी, यो खालको कमाउ धन्दामा लागेको ब्युरोक्रेसी, अनि त्यसपछि उहाँहरूले रिझाउने ती सबै काम गरेका मान्छेहरूको ब्याकग्राउन्ड हेर्नुहोस्। उहाँहरूले यहाँ बस्दाखेरि के कसै न कसैलाई रिझाए, सत्तालाई चाकडी गर्ने, रिझाउने, उसका गर्ने नगर्ने काम गर्ने। तपाईँको निजामती सेवामा एउटा व्यवस्था सरुवाकै कुरा गरौँ न, 2-1 वर्ष सरुवा गर्न पाइँदैन भनेछ, गरे 2 वर्ष छ यहाँ कानुन लागू भएको, प्रशासकीय अधिकृत पठाउन सकेको छ सामान्य प्रशासन मन्त्रालयले, किन नपठाएको? उसले पठाउनु पर्ने होइन।
त्यो म अहिले आउँछु त्यसमा। अब मलाई यति चाहिँ भनिदिनु, तपाईँले अहिले सहसचिव, सचिव र मुख्य सचिवहरूले कतिसम्म हरकत गर्नुहुन्छ भन्ने तपाईँले अलिकति पोल खोलिदिनु भयो, मलाई नि लाज लाग्यो होइन। त्यति उच्च सरकारले गाडी दिएको छ, भत्ता दिएको छ, तलब दिएको छ, जागिर सकेपछि पेन्सन दिएको छ र नेपालबाट कूटनीतिक नियोग बाहेक अन्तसौरा गर्न सक्दैन कि नेपाल सरहदभित्र। उहाँहरूको के आत्मस्वाभिमान छैन नेपालका उच्च प्रशासकहरूको? अलिकति भनिदिनु त्यतिमा।
त्यही स्वाभिमान गिरेको भएर त निजामती प्रशासनले स्वाभिमान गिराएर हाम्रो यो हविगत भइराखिरहेछ।
हविगतै छ तपाईँहरूको अहिले नेपालमा निजामती कर्मचारीको हविगतै छ है, हविगत छ है।
जसले जे गर्दा पनि हुने भयो नि। अहिले बजारमा होइन अहिले हविगत छ, कन्त बिजोग छ, कन्त बिजोग छ।
त्यो मैले भन्नु परेन, तपाईँ नै भनिदिनुहुन्छ,
निजामती प्रशासनको शिर उठेको छैन, शिर निहुरेको छ। यसका दुई तीनवटा कारण छन्।
भनिदिनुहोस् त।
नम्बर 1, मन्त्रीहरूको कारण।
एक ओके, राजनीतिक कारण मन्त्री,
मन्त्रीहरूले के गर्छ, कहिले थाङ्ने मन्त्री नै भन्नु, किन राजनीतिक ती बिचरा केही नगरेका मान्छेलाई किन दोष लाउँछ?
मन्त्री ओके, झन्डा हल्लाएर सर हिँड्दा
जो मन्त्री झन्डा हल्लाएर शानका साथ हिँड्छ अनि उसले आफ्नो कर्मचारीलाई गाली गरेर हिँड्छ, त्यो मन्त्रीले कर्मचारीको मनोबल उठाउँछ? गिराएको छ।
एक मन्त्री,
कहिले थाङ्ने भन्छ, कहिले माग्ने भन्छ, कहिले भ्रष्ट भन्छ, कहिले के भन्छ, कहिले घोक्राएर पठाइदिन्छु, कहिले ठेगान लाउँछु भन्छ। मन्त्री जुन मन्त्रीले कर्मचारीको मनोबल उठाउनु पर्ने हुन्छ नि, त्यही मन्त्रीले त्यो भन्छ, होइन?
एक कर्मचारीको यो हुर्मत हुनमा एक दुई
नम्बर 1। नम्बर 2, मन्त्रीले नै उसको कर्मचारीलाई त्यो गरिसकेपछि त नागरिक समाजले त्यही ढङ्गले हेर्ने भयो। यहाँबाट तल गएको हाम्रा त तिनवटा ल्याडरका सरकारहरू छन्, ती सरकारहरूले पनि यसलाई माथिबाट घोक्राएर ठेगान लाएर यहाँ पठाएको छ, यसलाई चाहिँ मैले जानिरहेछु भनेर देखाइदिन्छ। तपाईँ पत्रकारहरूले पनि त्यही भन्नुहुन्छ। किन भन्दाखेरि कर्मचारीलाई जे भन्दा पनि ऊ त निमुखा छ, उसले जे भन्दा पनि सुहाउनु पर्ने स्थिति छ, जे भन्दा पनि निमुखा छ।
निमुखा त नआउनु पर्ने हो,
तपाईँ अहिले शासन छ, अहिले प्रशासन छ, प्रशासन, तपाईँलाई त्यस्तो लाग्छ? तपाईँको प्रशासन भएको भए तपाईँको होइन, प्रशासन छैन, प्रशासन नभएपछि चाहिँ सुशासन त कमजोर हुने भइहाल्यो नि।
त्यसमा म आउँछु अहिले। सुशासन छैन यो मुलुकमा, अब त्यो त म आउँछु अहिले।
प्रशासन कमजोर गर। तपाईँ जबसम्म देशको एउटा कर्मचारी कार्यालय सहयोगीलाई आरोप लाउँदा गाली गर्दाखेरि राष्ट्रपतिको चित्त दुख्दैन, त्यो कार्यालय त्यो तलको कर्मचारीलाई हातपात गर्यो, उसको कार्यथलोमा चाहिँ डिस्क्रिमिनेसन भयो, हिंसा भयो भने राष्ट्रपतिको, प्रधानमन्त्रीको, मन्त्रीको चाहिँ त्यो भित्र हुन्छ नि राम, त्यो राम दुख्दैन, त्यतिखेरसम्म निजामती प्रशासन अगाडि बढ्न सक्दैन। यो अहिले तल दुखाएर आफू शान चौकातका साथ हिँड्ने शासकहरूको प्रवृत्तिले गर्दाखेरि आज निजामती सेवाले शिर निहुरेको छ। हाम्रै प्रशासकहरू, हाम्रै गार्जेन भनेका सचिवज्यू, मुख्य सचिवज्यूहरूले पनि कर्मचारीलाई प्रोटेक्सन गर्न सक्नु भएन। त्यसले गर्दाखेरि प्रोटेक्सन गर्न नसकेको, प्रोटेक्सन गर्न नसकेको हो उहाँहरू त्यो प्रोटेक्सन नगरेर सत्ताले जे भन्छ त्यही गर्ने भएर त्यही गरेर किन भन्दाखेरि उता नियुक्ति खान्छ।
त्यो उहाँहरू स्वार्थमा छिरेका कारण प्रोटेक्सन नभएको भनेपछि
तपाईँ म भन्नु एकजना
अहिले प्रधानमन्त्रीले झोले शब्द ल्यायो चर्चामा छ। अहिलेका सहसचिव सचिवहरू भनेका यी राजनीतिक मन्त्रीहरूका अथवा राजनीतिक ठुला नेताका झोले नै हुन् त त्यसो भए?
त्यो होइन, त्यो तपाईँले भनेको कुरामा प्रधानमन्त्रीले झोले भन्ने कुरो उठाउनुभयो। यो चाहिँ के भने एउटा इतिहास बोकेको राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई जबरजस्ती ढङ्गले झोलेको आरोप लागेको सुन्नु, त्यो त तपाईँले उठाइसकेपछि त भन्नै पर्यो नि, जबरजस्ती ढङ्गले झोले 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 भनेकाले अनि स्वयं म नै पार्टी अध्यक्ष मै झोले भएँ त भनेर भनिदिनु भएको।
होइन, म त्यता लान्न अहिले तपाईँलाई, होइन मलाई त्यता लान्न अहिले।
म झोला हो नि, पार्टीको काम गर्ने मान्छे त झोलै बोकेर हिँड्ने हो नि, के बोकेर हिँड्छ त?
तपाईँहरूलाई पनि कर्मचारी नेता हुनुहुन्छ, नेताहरूको चाहिँ भारी बोकिदिनु पर्ने दुःखै छ है तपाईँहरूलाई पनि।
होइन, म किन नेताको भारी बोक्नु पर्यो? हामी ब्युरोक्रेसीको भारी बोक्छौँ।
म अहिले आउँछु तपाईँलाई। तपाईँले दुई प्रशासनमा उच्च पदस्थ कर्मचारीका कारण बिग्रियो, त्यो दोस्रो। अब तेस्रो भनिदिनुहोस् त।
तेस्रो कस्तो भने कर्मचारीको यो जुन डिमार्केसन हुनुपर्छ, राजनीतिक र कर्मचारी प्रशासनले गर्ने, राजनीतिक नेतृत्वले मन्त्रालयमा के गर्ने, प्रशासनले के गर्ने भन्ने विषयमा डिमार्केसन हुनु पर्यो। यो डिमार्केसन छैन। मन्त्री सांसदहरू चाहिँ यो सामान्य चाहिँ तल्लो तहको कर्मचारीको पनि सरुवा गर्नलाई फाइल बोकेर मन्त्रालयमा कुद्नुहुन्छ, निवेदन बोकेर गोजीमा गएर गयो भने त्यही गर्नुहुन्छ। राज्य व्यवस्थाले पोलिसी बनाउँछु भन्नुहुन्छ, तर सरुवा बोक्न चाहिँ उहाँहरू पहिले उहाँको काम गरिदिइहाल्नुहुन्छ। त्यो गरेन भनेदेखि हाम्रो मान्यहरूले यहाँ बानेश्वरको ठुलो घर छ नि, त्यहाँ गएर चाहिँ औलो ठडाएर त्यो कर्मचारीको त्यो सचिवको छाला काटेर होइन नुनसुक पनि लगाइदिनुहुन्छ। यो खालको अवस्था बनेको छ। उहाँहरूले के भन्नुहुन्न भन्दाखेरि यो पोलिसी, यो पद्धति, यो प्रणाली, यो कानुनको यो दफा अनुसार चाहिँ यो मान्छे यो जानुपर्छ भन्ने कुरामा, यो मान्छेलाई यहाँ प्लेसमेन्ट गर्नुपर्छ भन्ने कुरामा उहाँहरूले ध्यान पुग्दैन। नपुगेको कारणले कर्मचारीहरूलाई चाहिँ विभेद छ, यो विभेद छ। विभेदका विरुद्धमा अहिले चाहिँ विभेदले कर्मचारीलाई चाहिँ आखिर यो विभेद हो, यस्तै हो, जाहिर खाइदिनु पर्यो भन्ने मानसिकतामा कर्मचारी प्रशासन रहने भयो। त्यसले गर्दा उनीहरूको मनोबल उठाउनु पर्यो। मनोबल उठाउने काम चाहिँ सङ्घीय निजामती सेवा ऐनले गर्छ कि भनेको हो। तर यो सङ्घीय निजामती सेवा ऐन पनि उस्तै उस्तै पाराको, उस्तै उस्तै ढाँचा काँचाको आएको छ। त्यहाँ के लेखेको छ भन्दाखेरि म एउटा तपाईँलाई यो ट्रेड युनियनको कर्मी भएको हुनाले त्यहाँ भन्न चाहन्छु, मान्यज्यूहरूको कर्मचारी प्रशासन ट्रेड युनियनप्रति कति चाहिँ बायस हुनुहुन्छ भन्ने कुरामा यहाँ के देखिन्छ भन्दाखेरि एउटा त तपाईँ उहाँहरूले कर्मचारीलाई दोष लगाउनु भयो। दोष लगाउने भनेको चाहिँ त्यो दफाहरू हेर्दै जाँदाखेरि उहाँहरूले सार्दै सार्दै आएको, उहाँहरूले निर्णय गर्न नसकेको अवस्थाहरू देखियो। उपसमितिको सिफारिस, त्यसपछि चाहिँ समितिको सिफारिस, यो सबैले गर्दाखेरि हेर्दाखेरि चाहिँ त्यो कर्मचारीलाई दोष लाउनु नै बेकार हो जस्तो मलाई लाग्छ। उहाँहरूको ध्यान नपुगेको, ढङ्ग नपुगेको कारणले
भने सांसदहरू नै चुक्नुभयो।
उहाँहरूको ध्यान पुगेन, ढङ्ग पुगेन। चुक्नुभयो चुक्नु भएन मलाई थाहा छैन, तर उहाँ दफावार छलफल गरिन्छ नि त। मैले पनि मेरो सङ्गठनको विधान बनाएको छु, मेरो महासङ्घको विधान बनाएको छु, म देशभरि छलफल गर्छु, छलफल गरेर एउटा निष्कर्ष ल्याउँछु। दफावार ढङ्गले हामी ऐन पास गर्छौँ के, दफावार, यो दफामा यो संशोधनमा यो यस्तो छ, यसलाई के गर्ने, पास, यस लेखेर पास गर्छौँ। त्यसमा त्यो दफाले अर्को दफा कहाँनिर प्रभाव पार्छ, त्यो दफामा हामी जान्छौँ र छलफल गरेर त्यो दफालाई त्यो अनुकूल बनाउँछौँ। यहाँ त एउटा दफा पास गरौँ, 2 वर्ष भनेर झार्नु, हामीले सिफारिस गरेको 5 वर्षलाई क्रान्तिकारी बन्नलाई 2 वर्ष सिफारिस गरेको थियो।
सिद्धान्त चाहिँ एउटा पास गर्नुभयो उहाँहरूले, 2 वर्ष राख्ने भन्ने, 2 वर्षमा
उहाँहरूले त्यहाँभन्दा तलमाथि त गर्नु भएन, त्यसमा चाहिँ भयङ्कर क्रान्तिकारी हुनुभयो उहाँहरू, किनभने यी कर्मचारीलाई नियुक्ति दिन पाए परेन, त्यसले गर्दा म क्रान्तिकारी छु चाहिँ भन्नुभयो, तर ढङ्ग चाहिँ बिल्कुल पुर्याउनु भएन। त्यो त पढ्नु पर्ने, दफावार छलफल गर्नु पर्यो। अर्कालाई दोष दिएर हुन्छ, सबै कुरो कर्मचारीलाई दोष दिने अनि आफू उन्मुक्ति हुने, योभन्दा अराजनीतिक काम के हुन सक्छ? यो त गलत हो।
भनेपछि सांसदहरूले पढेनन्, कर्मचारीहरूले त्यहाँ भएको चाहिँ झिकेनन्, भएको यति होइन त।
कर्मचारीले त देखाउँदै देखाउनु भएन। मैले सामान्य प्रशासन मन्त्रालयको सहसचिव के अरे मिरा आचार्यले संसदमै बोल्नुभयो उहाँले, तपाईँहरूलाई यो सोद्धाखेरि चाहिँ प्रतिवेदन चाहिँ तपाईँहरूले उसले सही गरेको वेबसाइटमा हेर्नुहोस् भनेर भन्नुभएको भनेको होइन, भन्नु भएन सहसचिवले, त्यत्तिकै त बोल्नु भएन होला नि, उहाँसँग त त्यो तथ्य प्रमाणहरू होला नि।
ले सार्वजनिकै गरिदिनु भयो नि मिरा आचार्यले, प्रतिवेदनै दिनु भएन भन्नुभयो उहाँले।
सहसचिव त्यत्तिकै बोल्यो, यो देशको मुख्य सचिव हुने जस्तो देखिन्छ यसो अनुहार ढालचाल हेर्दा, होइन देखियो नि।
अलि तगडै देखियो, कन्फिडेन्स, इमान्दारिताले चाहिँ होइन।
कम्तीमा एउटा सहसचिव चाहिँ निजामती सेवाले जन्माएछ भन्ने लाग्यो कि मलाई गर्व लाग्यो कि त्यो सामान्य प्रशासन मन्त्रालयको सहसचिव हेर्दाखेरि के मिरा आचार्य कि के भन्नु हो
उहाँको प्रस्तुतिले सांसदहरूलाई अवाक बनाइदिनु भयो, त्यो चाहिँ देखिएको थियो होइन, त्यो देखिएको थियो उहाँको त्यो प्रस्तुतिले पनि।
देखियो।
भनेपछि सांसदले हेरेनन्, त्यहाँ हटाउने हटाउने भन्दा भन्दै अब यो के नियत हो कि सांसदको अब के हुन सक्छ?
यो चाहिँ के हो भने
शीर्ष नेताहरू राख्ने पक्षमा हुनुहुन्थ्यो अथवा मुख्य सचिव ठुल्ठुला नेताहरूले तपाईँहरू ट्रेड युनियन जस्तो उसले फाइलले माग्छ मुख छोप्दै हिँड्नु भएको थियो
होइन, यो तपाईँले एउटा कुरो क्लियर हुनुहोस्, शीर्ष नेताहरूले राख्छौँ भन्नुभएको पनि होइन।
होइन?
यो चाहिँ यहाँबाट गयो, गइसकेपछि त्यहाँ छलफल हुँदा 2 वर्षलाई 1 वर्ष बनाउने कि भन्ने शीर्ष नेताको तहमा छलफल भएको बुझेको छु मैले। 2 वर्षै नबनाऊ, 1 वर्ष बनाऊ भन्ने। त्यसपछि अनि हाम्रो मुख्य सचिवज्यूलाई चिलायो, चिलाएपछि उहाँले जेर लिएर आफ्ना चाहिँ दर्शनतान लिएर उहाँ जुलुस लिएर जानुभयो। लिएर गइसकेपछि सांसदहरूलाई इरिटेसन भयो। त्यो त राज्य व्यवस्था समितिको सभापतिले नै भन्नुभयो नि, इरिटेसन भएको कुरा त इरिटेसन भयो, अनि त्यसलाई राख्ने हुनुभयो। अब उहाँहरू के भने त्यो मुख्य सचिवले जुलुस लिएर हिँडेको छ, यी कर्मचारीलाई थाहा दियो भने यो कुलिङ पिरियड हटाइदिन्छन् भन्ने भयो उहाँहरूलाई।
ए
त्यो भन्ने भइसकेपछि अनि उहाँहरूलाई कर्मचारीलाई उहाँहरूले लुकाउनु, यो मेरो अनुमान, यो उहाँहरूले लुकाउन थाल्नुभयो।
अनुमान होइन, सूचनै हो भनौँ न, तपाईँको सूचनै हुन्छ।
अनि लुकाउँदै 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 जाँदा चाहिँ के भन्दाखेरि त्यो छलफललाई परिपक्व बनाउन सक्नु भएन, हतारिनु भयो। किनभने थुपारेर राख्नुभयो अनि एकैचोटि हतारेर जानुभयो। कहिलेकाहीँ हुन्छ नि, जस्तो बिहानभरि मान्छे आएका हुन्छन्, 10 बजे त अफिस पुग्नु पर्यो होइन, अफिस पुग्नु पर्ने हुँदाखेरि अब चाहिँ फ्रेस हुनु पर्यो, खाना खानु पर्यो, लुगा लाउनु पर्यो, अनि त्यसपछि अफिस 10 बजे पुग्नु पर्यो भन्दाखेरि हतार पत्ता हुँदाखेरि कहिलेकाहीँ लाइसेन्स, कहिले चाहिँ मोबाइल छुटेको हुन्छ, कहिले लाइसेन्स, कहिले पैसा, केही न केही छुटेकै हुन्छ कि।
लाइसेन्सै छुटे जस्तो, लाइसेन्सै बोक्न बिर्से जस्तो, कहिले पैसा छुटेको हुन्छ, कहिले पर्स छुटेको हुन्छ।
त्यो खालको अवस्था बने जस्तै मान्यज्यूहरूले होस गुमाउँदाखेरि र कर्मचारी प्रशासनमाथि विश्वास नगर्दाखेरि उत्पन्न भएको समस्या मलाई त्यस्तो लाग्छ। र ध्यान नपुर्याउँदा पढ्नु पर्यो नि, सही गर्नेले त पढ्नु, सही गर्न पाएँ कलम छ भनेर जहाँ पाए त्यहीँ सही गर्न पाइयो, के गरेको छ भन्ने कुरो हेरेर सही गर्नु परेन भने
अब यसमा चाहिँ कर्मचारीको दोष छैन तपाईँले भन्नुभयो,
म यो 100% छैन भन्दिनँ, तर मेरो अनुमान यो ठाउँमा पुगेर होइन,
अथवा कसै कसैले मुख्य सचिवले जस्तै अब जसले हेर्नुपर्ने त्यसले मैले हेर्न पाइनँ भन्नुभयो मिरा आचार्यजीले, भनेपछि उहाँलाई हेर्न नदिई मुख्य सचिवहरूले कोही आफ्ना निकटस्थ कर्मचारीले लाएर त्यसै स्वाट पठाएको पनि हुनसक्छ नि त।
त्यो चाहिँ मुख्य सचिवलाई होइन, त्यो चाहिँ मुख्य सचिवलाई नै सोध्नु न, उहाँको त मैले कसरी जवाब दिन सक्छु र?
जसले हेर्नुपर्ने त्यसले मैले हेर्न पाइनँ भने, तर आशंका त गर्न सक्यो नि त होइन।
होइन, मुख्य सचिव त उहाँ हाम्रो निजामती सेवाको शिर हो नि, उहाँले चाहिँ त्यसो गर्नुभयो भने त उहाँले यदि त्यसो गर्नुभयो भने त उहाँको त ठुलो अपराध हो नि, त्यो पाउनुहुन्छ
व्यवहार सुन्नु न, अनि व्यवहार चाहिँ मुख्य सचिवको निजामती सेवाको शिर जस्तै छ भयो हिजो अस्तिको व्यवहारले
हुनुपर्छ। मैले अघि भने त यसमा किन फेरि दोहोरो कुरा गर्नु, किन मैले होइन यो अहिले एकनारायण अर्याल मुख्य सचिव भनिनँ मैले, मुख्य सचिवको पदमा बहाल हुने भएको मान्छेहरूले मैले अघि तपाईँलाई पटक पटक भनिरहेछु, उहाँहरूको अवसरवाद, उहाँहरूको लोभीपन, उहाँहरूको पदलोलुप, उहाँहरूले एकपछि अर्को ठाउँमा चाहिँ 36 वर्ष, 37 वर्ष, 38 वर्ष, 40 वर्ष जागिर खाइसकेपछि अर्को जागिरको लागि चाहिँ मरिहत्ते गर्ने प्रवृत्ति छ नि उहाँहरूको के गर्छ त्यसले त कम, त्यस स्वाभाविक रूपले सुशासन कमजोर बनिहाल्छ नि, त्यसले बन्दैन।
होइन। मलाई अलिक फेरि अलिक प्रश्न अलिक सबैले थाहा पाउने गरी भन्न मन लाग्यो। त्यसले यो सुशासन भन्ने चाहिँ ध्वस्त भयो। त तपाईँ अब यहाँ तपाईँले भन्नुभयो कि हामी कुलिन पिरियडका पक्षमा थियौँ, तर सिङ्गो कर्मचारीहरू थिएनन् भन्ने जनताको बुझाइ थियो। आज तपाईँले त्यो कुरा चिर्नुभयो। तर तपाईँहरू ट्रेड युनियन कर्मी जो हुनुहुन्छ नि, प्रशासन चाहिँ तपाईँहरूले बिगार्नुभयो, र्याइँ र्याइँ सिंहदरबारमा घुमाउनुहुन्छ भन्ने आरोप छ क्या तपाईँहरूमाथि।
के गरी घुमाएको छ?
सरुवा तपाईँहरूले गर्नुहुन्छ, बढुवामा तपाईँको हुन्छ, सचिव सरुवामा,
हाम्रा सदस्यहरू कुनै कुनै सदस्यहरू शाखा अधिकृत हुन्छन्, टिप्पणी उठाउने उसैले उठाउँछ, त्यो उठाएको हुनाले सरुवामा उसको सामेल भयो। हाम्रै सदस्यहरू ट्रेड युनियनको त्यति हो। तपाईँले एउटा प्रश्न बुझ्नुहोस्, अहिले कुनै सिस्टममा सरुवा छैन, कुनै विधि प्रक्रियामा सरुवा छैन, कुनै प्रणालीमा छैन। तपाईँ मन्त्रीले दिएको लिस्ट टिप्पणी उठाएर लगेर सदर गर्ने कामभन्दा केही पनि हुँदैन। यो सबभन्दा ठुलो कमजोरी हो।
त्यो त रोक्न सक्नु भएन रहेछ त तपाईँहरूले।
होइन, त्यही त रोक्न सकिएन, त्यही रोक्नका लागि त हो नि।
त्यसो भए त तपाईँलाई किन राखेको त त्यसो भए?
तब अब यहाँ ठिक एकदम ठिक ठाउँमा आउनुभयो।
यति कति वर्ष भयो तपाईँ ट्रेड युनियनको नेता भएको कति वर्ष भयो भन्नुहोस् त?
भोला पोखरेल नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्ष थिए। त्यतिखेर प्रधानमन्त्री कार्यालयमा लगेर कर्मचारीको प्रधानमन्त्री निवासमा बसेर 13,000 कर्मचारी सरुवा भए। फागुन 2 गते सरुवा गरियो, माघको मसान्तमा सरुवा गर्नुपर्ने थियो, त्यो कानुन विपरीत थियो, त्यो सरुवा छानबिन गराइयो। अहिलेको गृहमन्त्री हुनुहुन्छ, छानबिन समितिको संयोजक, छानबिन गर्नुभयो, 42जना मरेका कर्मचारी सरुवा गर्नुभयो। कतिजना कति सय मान्छे अवकाश पाएका कर्मचारी सरुवा गर्नुभयो, कति मान्छे बढुवा भएर माथि गएछन् तल्लै पदमा सरुवा गर्नुभयो।
त्यो 13,000को लिस्टमा ए मरेका मान्छे पनि सरुवा भए,
त्यो त तथ्यमा छ नि त, 42जना।
त्यस्तो भद्रगोल पनि छ है।
अब हो गुड, त्यो सरुवा हामीले रोक्न खोज्यौँ, विधि बनाउँ भन्यौँ। अनि निजामती सेवाले वर्ग एउटा वर्ग एउटा क्षेत्रबाट भूगोललाई मिलाएर सरुवा गर्नुपर्छ भनेको थियो, 2 वर्षमा नगर्ने भनेको थियो, गर्न थाले, त्यो गर्नु हुँदैन भनियो। दुर्गानिधि शर्मा चाहिँ मन्त्री सचिव हुनुहुन्थ्यो, उहाँसँग बसेर एउटा मापदण्ड बनाइयो, सुगम दुर्गम हिमाल पहाड काठमाडौँ सहर गाउँ मिलाएर चाहिँ सरुवा गर्ने भनेर एउटा मापदण्ड बनायौँ हामीले, हाम्रो पहलमा बनायौँ, त्यो बनाइयो, भत्काइयो। भोला पोखरेल अध्यक्ष हिँडिसकेपछि त्यो भत्कियो। हेर्नुहोस्, अर्को कुरा म तपाईँलाई भनिदिन्छु, हामी 24 घएक समायोजनको पक्षमा थियौँ। 24 घएक हामीले आन्दोलनको एउटा उपलब्धिको रूपमा लियौँ। त्यसपछि 24 घएक समायोजन गर्नुपर्छ भन्यौँ। कानुनको ड्राफ्ट तयार गरेर नेपाल सरकारको सामान्य प्रशासन मन्त्रालयलाई हामीले बुझायौँ, यिनै हातले बुझाइयो, ल यो हाम्रो प्रस्ताव यो हो, यो अनुसार कानुन बनाऊ, जे जे कानुन बनाउनुपर्छ बनाएर मात्रै कार्यान्वयन गर भन्यौँ हामीले। भनेपछि मन्त्रीले मान्नु भएन, मन्त्रीसँग लफडा भयो, उहाँहरूले हामीलाई लगेर थुन्नुभयो, थुनेको होइन, महेन्द्र पुलिस क्लबमा लगेर कोच्नु भएको होइन, बहस छलफल गर्नुभन्दा अगाडि तयार हुनु पर्यो यस्तो कुरालाई। त्यसले गर्दाखेरि नेपाल निजामती कर्मचारी सङ्गठन या पेसागत महासङ्घ नेपाल, जुन संस्थाको म प्रतिनिधित्व गर्दैछु, जुन संस्थामा लामो समय काम गरेँ, यो संस्थाले कानुन सम्मत निजामती सेवा सञ्चालन गर्नुपर्छ भनेको, वितरण प्रणालीमा समान ढङ्गले वितरण गर्नुपर्छ भन्ने हो। कार्यथलोको सुरक्षा, मान्छेलाई डङ्की डङ् गोली हान्दै मार्दै काम गरियो, त्यो मारेको बेलामा बोल्ने मान्छे को थियो? तपाईँको चाहिँ सुदर्शन ढकालहरू सिडिओहरूलाई चाहिँ अर्घाखाँचीबाट माओवादी द्वन्द्वको पालामा चाहिँ उहाँहरूलाई लगेर रोल्पा पुर्यायो। त्यो भेट्ने मान्छे यही भोला पोखरेल हो। कोही जान सकेको थियो त्यतिखेर? मान्छेलाई जिउँदो छन् भन्ने कुरा इतिहास त हो नि।
इतिहास त्यो होला, तर त्यसको ब्याज सधैँ खाइरहन त पाइँदैन नि, सधैँ इतिहासको ब्याज खान पाइन्छ?
अनि इतिहास त हो नि, के खाएको छ? के खाएको छ त इतिहासको ब्याज?
पाइँदैन नि। त्यो तपाईँहरूमाथि चाहिँ इतिहासको ब्याज खाएको आरोप छ क्या तपाईँहरूमाथि जनताको।
अनि ट्रेड युनियनले त गरेको रहेछ नि। सुन्नु न, होइन त्यो त काम हामीले गऱ्यौँ होइन,
म सँगसँगै ल्याउँदैछु कि तपाईँले अघि कुलिङ पिरियडको तपाईँहरूको माग रहेछ, तर उच्च पदस्थ कर्मचारीहरूको माग चाहिँ के थियो भने ट्रेड युनियन चाहिँ खारेज गर्नुपर्छ भन्ने थियो नि त।
उहाँहरूलाई गर्नु नि, छ हिम्मत, छ हिम्मत।
फेरि त्यो तपाईँहरूले खारेज गर्न दिनु भएन।
म भन्दैछु, चुनौतीको भाषामा बोल्छु यो कुरोमा। जुन दिन केपी ओली यो देशमा बाँचिरहन्छन् त्यतिखेरसम्म नेपालका सबै श्रमिकहरूको ट्रेड युनियनमाथि प्रतिबन्ध लाग्दैन, लेखेर राख्नुहोस्। म यो टेलिभिजनबाट बोल्दैछु।
केपी ओलीले संरक्षण अरूले गर्दैन
गरे केपी ओलीले गर्नुभयो। म यो भने किन भन्छु भन्नुहुन्छ भने जतिखेर पहिले समितिबाट ट्रेड युनियन खारेज गरे, राज्य व्यवस्था समितिले ट्रेड युनियन खारेज गरेको हो नि, हो। हामी प्रधानमन्त्रीकोमा गयौँ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यही भाषा बोल्नुभएछ, म 14 वर्ष जेल बसेको मान्छेलाई सङ्गठित हुन गर्नु अधिकारका लागि हो, वाक स्वतन्त्रताका लागि हो, श्रमिकको कलेक्टिभ बार्गेनिङको राइट्सको लागि हो। त्यसले गर्दाखेरि म हुन्जेल, म उहाँकै भाषामा भन्छु, म हुन्जेल निजामती कर्मचारीहरू होइन, सबै कोही पनि कर्मचारीले ट्रेड युनियन अधिकारबाट वञ्चित हुनु पर्दैन। यदि त्यो त्यहाँ करेक्सन गरेर आउन सक्यो भने त्यो करेक्सन भएर आउँछ, आउन नसक्ने स्थिति भने त्यो फिर्ता हुन्छ, फिर्ता गरिदिनु हो।
भरे चाहिँ यही तपाईँको अघि मैले भने तपाईँहरूले मुलुक कब्जा गर्नुभयो भनेर आरोप लागिरहेको थियो, तपाईँले त हो हामीले कब्जा गरेकै हो भनेर पुष्टि नै गरिदिनु भयो नि त।
गर्वका साथ भन्छु म। सुन्नु न, म के कब्जा गर्नु, के कब्जा गर्नु कसले गर्छ त?
सिंहदरबार त तपाईँहरू बाहेक टसमसै हुन सक्दैन भन्नुहुन्छ छ क्या तपाईँहरूमाथि?
सिंह, म भने सिंहदरबार निजामती कर्मचारीले कब्जा नगरी कसले? पत्रकारले गर्छ, किसानले गर्छ? मन्त्रालय कसको कब्जामा हुन्छ त? कर्मचारीको कब्जामा हुँदैन, कब्जामा हुन्छ त।
त्यही त आफ्नो हात जगन्नाथ क्या। तपाईँहरूलाई माथि आरोप के छ भने आफ्ना हात जगन्नाथ, कर्मचारी चाहिँ आफ्ना हात जगन्नाथ।
यो किन आरोप लाग्ने? के लिएको छ उनीहरूले? सार्कमा विश्वमै सबभन्दा कम सुविधा लिने निजामती कर्मचारी नेपालको, विश्वमा, यहाँको मात्र होइन है, साउथ एसियाको त कति तल थियो तल होइन।
फेरि मैले भने, तर नेपालको कन्टेक्समा भन्दा त सबभन्दा धेरै सुविधा लिने तपाईँहरू हो नि त।
के लिइरहेछ नेपालको?
तलब पाउनुहुन्छ, बाटो हिँडेको भत्ता पाउनुहुन्छ।
कति पाउँछ?
म त्यो त जान्न सिद्धान्त, तपाईँ फेरि म सिद्धान्तमा गयो भने थोर होला तपाईँलाई, फेरि तपाईँले खाने धेर खानुभयो भन्ने मैले।
एउटा कार्यालय सहयोगीले कति होइन, कति सुविधा पाउँछ त कर्मचारी? एउटा कर्मचारीले कार्यालय सहयोगी
तपाईँलाई उपचार गर्ने अस्पताल दिएको छ, जागिर सकिएपछि पेन्सन दिएको छ।
त्यो हामीले लडेर दिएको होइन, हामीले लडेर ल्याएको।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, अब म आउँदैछु, तपाईँलाई भन्दैछु, तपाईँलाई तलब दिएको छ, सुविधा दिएको छ, खाजा भत्ता दिएको छ होइन?
निजामती अस्पताल हामीले लडेर ल्याएको। कहाँ छ खाजा भत्ता?
कतिपय ठाउँमा दिन्छ अथवा के के तपाईँहरूको त्यहाँनिर बैठक भत्ता हुन्छ, के हुन्छ के हुन्छ, निःशुल्क त केही कामै गर्नु पर्दैन नि त तपाईँहरूले।
होइन, भएको ठिकै ठिकै भन्नु होइन, तथ्यको आधारमा बोल्नु पर्यो नि दीपक सर, यो जे मुख आयो त्यही बोलेर हुन्छ।
अब सुन्नु न, त्यसपछि तर सुन्नु न, तपाईँहरूलाई राज्यले सम्पूर्ण चिज दिने अनि तपाईँहरूले राज्यलाई सुशासन चाहिँ दिनु पर्दैन? मेरो प्रश्न त्यति हो। तपाईँलाई तलब लाखै खानुहोस्, आपत्ति भएन मलाई, भत्ता 2 लाखै खानुहोस्, मलाई आपत्ति छैन।
सुशासन हो, सुशासन भनेको के हो? होइन सुशासन भनेको होइन, म तपाईँलाई नै भन्दैछु, सुशासन भनेको के हो?
तर मलाई चाहियो, म यदि पत्रकारलाई सुशासन चाहिँ किन नपाएको, जनताले सुशासन किन नपाएको, तपाईँहरूमाथि किन कालो दाग लागेको, मलाई त्यसको जवाब दिन्न।
होइन, सुशासन भनेको के हो? होइन, सुशासन भनेको के हो?
सुशासन भनेको जनताले सहज ढङ्गले न्याय पाउनु, जनताले आफ्नो सरकारी सेवा।
न्याय कसले दिन्छ?
सुन्नु सुन्नु सुन्नु, न्याय भनेको व्यक्तिले पनि दिन्छ, तपाईँ अदालतले मात्रै होइन।
न्याय खरदारले दिन्छ, सुब्बाले दिन्छ?
होइन, अदालतले सुब्बाले सुब्बाको न्याय दिन्छ, खरदारले खरदारको न्याय दिन्छ, अधिकृतले अधिकृतको न्याय दिन्छ।
दिन्छ।
न्याय सेल्फ पनि हुन्छ। तर जुन निजामती कर्मचारीको इज्जत रहेन भन्नुभयो नि त, यसको इज्जत नबढाउनुमा तपाईँहरू पनि त कारक त हो नि त।
हो,
मलाई त्यसपछि जवाब चाहिएको क्या।
थोरै कारण, थोरै कारक होला। जस्तो म तपाईँलाई होइन सुन्नु न, हाम्रो रोल कति हुन्छ भन्ने कुरा
तपाईँले तलब कति खानुहुन्छ, भत्ता कति खानुहुन्छ, त्यो मेरो विषय होइन। बाँच्ने आधार राज्यले दिनुपर्छ। फेरि म तपाईँकै पक्षमा बोलिदिन्छु होइन, त्यता म जान्न होइन। त्यसको लागि आयोग बनाएका छन्, कति पैसा दिने, प्रतिवेदन आछन्, के छन् होइन। 2-2 वर्षमा तपाईँको चाहिँ तलब मान पुनरावलोकन भन्ने समितिहरू छन्, त्यता जानुहोस्। तर तपाईँहरूले सुशासन जनतालाई दिनु भएन। मैले जोड्न खोजेको कुरा चाहिँ यो। त्यसमा त तपाईँ चुक्नुभयो नि त होइन र? तपाईँले मुख्य सचिवलाई गाली गरेर,
कहाँ गाली गरेछ?
आलोचना गरेर, उसलाई आरोप लगाएर अथवा तपाईँ उम्किन पाउनुहुन्छ?
हामीले आरोप गाली गलोच गर्नुपर्ने अवस्थै छैन, किन गर्ने?
पाउनुहुन्छ?
म के हो भने
त्यो त त्यसको नैतिक जिम्मेवारी तपाईँले आज 30 वर्ष 35 वर्ष म ट्रेड युनियनमा छु भन्नुभयो, जो देशमा सुशासन आउनु तपाईँ जिम्मेवार हुनु न?
अब आयो पालो मेरो,
आएन त?
होइन बोल्ने पालो आयो भनेको होइन, जवाफ त मैले दिने होला।
भन्नुहोस् न, भन्नुहोस् न।
अनि क्वेसनै 5 पेजको क्वेसन भएपछि कहाँबाट दिउँ भन्ने हो क्या।
जनतालाई मलाई दिनु परेन, जनता बुझ्नु पर्यो।
क्वेसन चाहिँ 5 पेजको क्वेसन भएपछि नम्बर 1, सुशासनको विषयमा नेपाल निजामती कर्मचारी सङ्गठनले सुशासनको विषयमा आम कर्मचारीहरूबिचमा प्रशिक्षण लग्यो र प्रभावकारी सेवा प्रवाहलाई ध्यान आकर्षण गरायो।
लु भनिदिनुहोस्।
आफ्ना सदस्यहरूलाई सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउनुपर्छ भनौँ र जहाँ जनताको पब्लिक रिलेसन हुन्छ, जनताको बढी घनत्व हुन्छ, जनताले बढी सेवा लिन्छन्, त्यहाँ ठुलो सङ्ख्यामा जनसङ्ख्या बढाइदेऊ, कर्मचारीको सङ्ख्या थप, ओएनएम गर, त्यस्तो ठाउँमा लग भनेर हामीले सुझाव गऱ्यौँ। कति ठाउँमा लागु भयो, कति ठाउँमा भएन, होइन। त्यहाँ जाने कर्मचारीहरूको विषयमा हामीले प्रष्ट ढङ्गले भन्यौँ, तपाईँले हेर्न सक्नुहुन्छ 67मा निजामती के अरे आर्थिक विधेयकमा भरतमोहन अधिकारीले जारी गर्नुभएको अर्थ विधेयक छ। त्यो बजेट वक्तव्यमा हामीले के भन्यौँ, के लेख्न लायौँ भन्दाखेरि कर्मचारीलाई बढी आलोचित भएका ठाउँहरू भनेको श्रम, मालपोत, यातायात, अध्यागमन कार्यालयहरू भए। यो बढी कर्मचारीको जनताको चाहिँ भिड लाग्ने भनौँ न, सेवा लिने ठाउँ रहेछ। ती ठाउँहरूमा चाहिँ जनताले समयमा सेवा पाएनन् भने उनीहरूलाई क्षति बेहोर्नुपर्छ, स्टेटले या कर्मचारीले, जसले गर्छ त्यसले क्षति बेहोर्नुपर्छ भन्यौँ हामीले। त्यसले त्यहाँदेखि नै हामीले क्षतिपूर्ति सहितको नागरिक सेवाका कुरालाई अगाडि उठायौँ। दोस्रो कुरो, रिसाएर गाली गरेर सेवा दिए कर्मचारीले भन्ने कुरामा हामीले एउटा अभियान चलायौँ, हाँसी हाँसी सेवा, मुस्कान सहितको सेवा दिनुपर्छ भन्यौँ। तेस्रो विषय, अहिले तपाईँको विकास बजेट कति खर्च भइरहेछ? पुँजीगत खर्च भएको छैन। मेरो गाउँमा 5 करोड रुपियाँ पठाउँदाखेरि त्यहाँ 2 करोड खर्च गरे, अहिले चाहिँ जाँदाखेरि अस्ति बिरामी लिएर आउँदाखेरि गाडी डुबो। खोटाङको कुरा गर्दैछु म। खोटाङको दिक्तेल नगरपालिकाको 15 नम्बर वडामा 5 करोड एकपल्ट पठाइयो, अर्कोचोटि चाहिँ 50 लाख पठाइयो, त्यहाँ काम गरेनन्, ठेकदार र को को मिलेर गरेनन्, त्यो कर्मचारीलाई मात्रै दोष त होइन होला नि, गरेनन्, लोबिड हालिदिए, अनि त्यसपछि काम गरेन, काम नगरेर अहिले बाटो पहिलेभन्दा झन् बिग्रेको बाटो बनाइदिएको छ। त्यो चाहिँ यस्तो विषयमा हामीले बजेट गएको छ, कार्यान्वयन भएको छैन। अहिले पनि विकास बजेट चाहिँ छुट्याएको, सरकारले छुट्याएको बजेट खर्च हुन सकेन। त्यस्तो ठाउँमा हामीले के गर्यौँ, अभियानै चलायौँ भन्दाखेरि हाम्रा युनियनहरूको माध्यमबाट यो यो ठाउँमा विकास बजेटहरू आएको छ, त्यसलाई टाइममा खर्च गराउनलाई दबाब सिर्जना गर, कम्तीमा तिमीहरू उपभोक्ता हो, उपभोक्ताले दबाब सिर्जना गर्ने कामहरू गर्नुपर्छ भनेर हामीले भन्यौँ। त्यसले गर्दा यो क्षतिपूर्ति सहितको सेवा प्रवाह गर्ने सुशासनको कुराहरू यिनै हुन् भन्ने मलाई लाग्छ। घुस खायो भने त क्षति तिर्नु पर्यो नि, ढिलासुस्ती गऱ्यो भने त उसले जनतालाई क्षति दिनु पर्यो नि, त्यो उसको कारणले भयो भने उसले दिन्छ, अर्काले कारणले दियो होइन।
तपाईँका मिठा कुरा मैले माने, तर नमिठा जनताले भोगेका कुरा चाहिँ के हो भने
यो कुरा यो कसले अर्कोमा तपाईँलाई सुन्नुहोस्, एकदम करप्सन भयो, करप्सन भयो, करप्सन भयो भन्ने हो। हामीले के भन्यौँ भने एउटा त क्षतिपूर्ति दिने कुरालाई यसलाई, अर्को चाहिँ करप्सन जिरो टोलरेन्स भन्छ, भ्रष्टाचार शून्य सहनशीलताका कुरा हामीले 2056 57 सालदेखि हामीले उठाउँदै आयौँ र त्यसमा पछाडि आएर हामीले एकदम तीव्र उठाएको भनेको चाहिँ हामीले 66मा चाहिँ एकदम राँको बालेरै त्यसलाई चाहिँ जिरो टोलरेन्स भनेर उठायौँ। त्यही भएर भरतमोहन बाले चाहिँ त्यो बजेटमा राखेर जिरो टोलरेन्सको कुरा राख्यो। प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ जिरो टोलरेन्स नै भन्नुभयो होइन, भन्दै हिँड्नुभयो, काम त कति गर्नुभयो भन्ने कुरो हेरिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि यो हामीले भनेका लवजहरू चाहिँ उहाँहरूलाई लाग्यो। हामी जस्तो निजामती सेवामा महिलाको सहभागिता गराउँ, मधेसी समुदायको गराउँ, पिछडिएको क्षेत्र वर्ग समुदायको गराउँ, गरिबहरूको गराउँ। यो धनीहरूको पहुँच भयो निजामती सेवा, त्यहाँ उनीहरूको पनि निजामती सेवा राज्यको स्टेटमा चाहिँ उनीहरूको पहुँच ल्याउँ, आरक्षण दिउँ भनेर हामीले 2057 सालमा यो गोदावरीको भेलामा हामीले त्यो उठायौँ। उठाउँदाखेरि हाँस्नुहुन्थ्यो। अनि अचेल मधेसका नेताहरू के भन्नुहुन्छ भने मधेसी समुदायको हामीले प्रतिनिधित्व, एकदम हाँसेर हामीले खिल्ली उडाउने।
बुझेँ, तपाईँको समाज रूपान्तरणमा तपाईँको भूमिका हो छैन भन्न मैले तपाईँलाई नजरअन्दाज पनि गरिनँ, तर मैले जान्न खोजेको तपाईँले मुस्कान सहितको सेवा ल्याउनु भएछ, तर आम जनतामा मान्यता के स्थापित छ भने रिश्वत बेगरको सेवै पाइँदैन भन्ने छ क्या भाष्य चाहिँ।
हामीले यी कुरा गरेका छैनौँ।
कि त तपाईँले यो भाष्य गलत हो भन्नुहोस्, कि चाहिँ हामी गलत ठाउँमा छौँ भनेर स्वीकार्नुहोस्।
दुईटा कुरा हुन्छ। जब तपाईँ होइन होइन सुन्नुहोस्, होइन म गलत ठाउँमा छैन, म गलत ठाउँमा छैन, पोलिसीहरू
तपाईँको प्रशासनको कुरा गरिरहेको छु मैले।
गलत ठाउँमा छन्। म तपाईँलाई यही भनिहाल्छु नि, मैले अस्ति एउटा पत्रिकामा पढिरहेको थिएँ समाचार, एउटा राष्ट्रिय स्तरको दैनिक पत्रिकामै एउटा टेलिभिजनमा चाहिँ कुनै नेताको इन्टरभ्यू हेर्दै थिएँ। कुन चाहिँ प्रदेशतिरको अर्थमन्त्रीले बजेट दिँदाखेरि ठेकदार मार्फत दिने र ठेकदारले गएर यो मेरो बजेट आएको हो यतिले भागले भन्ने, अब यो कहाँको हो त्यो होइन नम्बर एक।
मन्त्री नै मुछिनु भयो नि त्यसमा, होइन? अहिले मैले त्यता लाँदिनँ, होइन?
अब केमा लानुहुन्छ त?
ठेकदारले फेरि पैसा पछि चेक दिएर जग्गा दिन्छु भनेर मिलायो भनेर पनि न्युज आइसक्यो, होइन?
सुन्नु, त्यसो न्युज आयो होइन, न्युज आयो नि होइन, न्युज आयो होइन, होइन को को मन्त्री, म यो पर्सनलाइज गर्न चाहन्न, नम्बर एक होइन, यो सिस्टमका कुरा गरेको।
मेटमणी चौधरीजीको कुरा आयो नि, होइन? सहरी विकास मन्त्री भएको बेला भनेर, होइन? त्यता म पनि जान चाहिनँ, होइन?
अनि चाहिँ कहिले कुन कुन पत्रिकाहरूमा मैले पढ्दैछु, कर्मचारी खटन पटन गर्दाखेरि सर्व गर्दाखेरि कुन कुन ठाउँमा जाँदाखेरि यति पैसा खाएर जानुपर्ने रहेछ, पैसा नदिई सर्व हुँदैन भन्ने भाष्य निर्माण गरिएको छ र पैसा उठाएर सर्व गर्नलाई चाहिँ जानुपर्ने स्थिति बनेको छ। घुस खुवाएर गएको कर्मचारीले घर बेचेर चाहिँ घुस खुवाउँछ, त्यसलाई उसले घुस खाएर सर्व गरिन्छ भने घुस खानलाई पठाएको हो नि। त्यसले के हो भन्दाखेरि यो पोलिसी, त्यही भएर हामीले कर्मचारीको सरुवा मन्त्रीले चाहेर सचिवले चाहेर त्यो ठाउँमा लग्छु भन्ने होइन, सिस्टमले हुनुपर्छ भन्ने। इन्डियाको रेलवे यही हाम्रो मागै यही हो त
तपाईँहरू, मैले यही कुरा गरेँ, तपाईँ पेसागत महासङ्घको अन्तर्राष्ट्रिय कमिटीको उपाध्यक्ष भएकोले तपाईँ देश विदेश घुम्नुहुन्छ, त्यो देशको सार्वजनिक सेवा सरकारले दिने कस्तो भन्ने पनि तपाईँलाई जानकारी छ नि त, होइन?
हो छ। अर्को म तपाईँलाई भनिदिउँ, सेवाकै कुरा गरौँ है। म मेक्सिकोमा डाइरेक्टिभ कमिटीको मिटिङ थियो, त्यहाँबाट हामी फर्किँदै थियौँ। टर्कीमा हाम्रो ट्रान्जिट थियो, त्यहाँ आएपछि थुप्रै नेपालीहरू भेटियो है। त्यहाँ उनीहरूले के गर्दै थिए भने त्यो चक्लेट खाएको पनि खोल गोजीमा राख्थे, डस्टबिनमा लगेर फ्याँक्थे के गोजीमा राखेका। अनि त्यहाँ नेपाललाई सराप्दै सराप्दै आउनुभयो उहाँहरू, यहाँ नेपाल झर्नुभयो। झरिसकेपछि त्यो गोजीको चक्लेट चाहिँ एयरपोर्टमा फ्याँकिदिनु भयो खोल।
भने नागरिक दोषी भन्न खोज्नुभयो
नागरिकको अवस्था कस्तो छ भन्न खोजेको, कल्चर कस्तो छ भन्ने हो कि। कल्चर सुधार्न चाहिँ नि सरकारले मात्र गरेर पुग्दैन, हामी पनि सचेत हुनु पर्यो, नागरिक पनि सचेत हुनु पर्यो। दोष चाहिँ सरकारलाई मात्रै दिएन।
भनेपछि नागरिकहरू घुस खुवाउन तयार हुनु भएन कर्मचारीलाई भन्नुभएको तपाईँले।
अर्को होइन नि, सुन्नु, अर्को म तपाईँलाई भन्छु, अर्को तपाईँलाई भन्छु।
म आउँदैछु तपाईँको कर्मचारी।
अस्ति म दक्षिणकाली नगरपालिकामा गइरहेको थिएँ, यही नजिकै हो नि काठमाडौँ होइन। दक्षिणकाली मन्दिर गयो, त्यहाँ चाहिँ साथीहरू थिए। ए तपाईँ यता आउनुभएको छ, आउनु न चिया खाउँ भन्नुभयो। चिया खान भनेर पसेको। त्यहाँ पस्दाखेरि सामान्य पानी परेको, खोल्सो परेछ। खोल्सो परिसकेपछि त्यहाँको जनप्रतिनिधि कोही हुनु होला जस्तो लाग्छ म, उहाँ आउनुभयो एउटा निवेदन लिएर, यहाँ तोक लाउनुहोस् भन्नुभयो। त्यहाँ मेयरले उपमेयरले कसले रातो मसीले तोक लाएको पनि रहेछ। त्यसपछि उहाँले के गर्नु भने कति पैसा लाग्छ भन्दाखेरि 11,000 लाग्छ भन्नुभयो। के गर्ने भन्दाखेरि दुईवटा ट्र्याक्टरमा लगेर माटो लगेर हामी त्यहाँ हाल्छौँ, त्यो पुरेपछि भइहाल्छ। पब्लिक सहभागिता गराउनु पर्दैन जनप्रतिनिधिले। सबै चिजहरू सरकारसँग मात्रै हेर्ने प्रवृत्ति अहिले बढिरहेछ नि। म तपाईँलाई भन्छु, जतिखेर एमालेको
तपाईँका कुरा मैले माने, जनता सुध्रिएनन्, तपाईँको कुरा मैले माने, अनि कर्मचारी चाहिँ सुध्रिनुपर्छ कि पर्दैन क्या?
अहिले त्यहाँ एउटा अर्को, अनि अर्को भनेको अब म तपाईँलाई कर्मचारीकै ठाउँमा गइहालेँ त म तपाईँले अघि नै त्यो 5-7 पेज चाहिँ क्वेसन सोधेँ,
मैले भनेको कुरा चाहिँ तपाईँसँग यति हो क्या। म एउटा कुरो, तपाईँका कर्मचारी हुलाकमा जान तयारै नहुने, मालपोतै जान,
किन नहुने? अनि हुलाक चाहिँ कसले चलाइरहेछ त अहिले? हुलाक कसले चलाइरहेछ?
तपाईँको होइन सरुवाका बेला तपाईँको जुन आउँछ नि, अनि यातायातै जान, त्यसपछि गएर यस्ता यस्ता हुन्छन्, सिडिओ जिल्ला प्रशासन कार्यालय जान, यस्ता यस्ता छन् होइन।
होइन अरू म भन्दिनँ त, हुलाक कसले चलाइरहेछ त? मैले भने त अनि हुलाक चाहिँ कसले चलाइरहेछ भनेको?
त्यहाँ दरबन्दी जहिले खाली हुन्छ, बरु बारदलीमा बस्न तयार हुने कर्मचारी, ती पहुँच नभएकाहरू,
कहाँ खाली छ? कुन चाहिँ हुलाक कार्यालयमा खाली? होइन, कुन चाहिँ हुलाक कार्यालयमा खाली छ? तपाईँले भनेको कुरो म के सहमत छु भन्दा सचिव, सहसचिव र उपसचिव, सचिवहरूकै कुरा पनि भ्यालीबाट बाहिर नजाने, भ्यालीमा बस्दा पनि अर्थ मन्त्रालय चाहिने, गृह मन्त्रालय चाहिने, भौतिक मन्त्रालय चाहिने, अनि ठुल्ठुला मन्त्रालय चाहिने, श्रम चाहिने, पर्यटन चाहिने, यस्ता यस्ता मन्त्रालय चाहिने, खेलकुद हेर्नै नहुने, किन राखेको त्यो मन्त्रालय, प्रदेशमा जानु नहुने, मरे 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 सकिहाल्ने भन्ने हुने उहाँहरूको चाहिँ।
भौतिक चाहिने, सहरी विकास चाहिने,
अनि एउटा खरदार चाहिँ गयो गएन भन्ने हिसाब किताब राख्ने, त्यो नगए कसले चलाएछ, तिनै खरदारले, तिनै सुब्बाले, तिनै अयबले, तिनै कृषि प्राविधिकले गएर गाउँमा काम गर्दा कसले गरिरहेछ त?
होइन, गाउँमा पनि कर्मचारी छन्। यसको अर्थ मैले सबै कर्मचारी गलत भनेको छैन, तर सेवा सुन्नु न सुन्नु, जनतालाई कर्मचारी नभई हुँदैन, कर्मचारीलाई जनता नभई हुँदैन।
जतिखेर म यति भन्छु
यो त एक अर्काको अनुनाश्रित हो नि त सम्बन्ध, होइन त?
हो हो
हो नि त, होइन? तपाईँहरू जनतालाई सेवा दिनलाई हो र जनता कर्मचारीबाट सेवा लिनलाई हो।
हो,
तर सम्बन्ध चाहिँ कहिले सुमधुर भएन, के हो त यसको कारण?
यो चाहिँ के हो भने सरकारको पोलिसीलाई चेन्ज गर्नु पर्यो।
पोलिसी कसले बनाउने त? तपाईँहरू त्यहाँ हुनुहुन्छ नि त, टुल्सहरू तपाईँहरू त्यो बनाइदिने, तपाईँहरू ट्रेड युनियन,
पोलिसी सरकारले बनाउने, होइन सरकारले बनाउने, हामीले सुझाव दिने, हाम्रा सुझावहरू लागू भएनन्, कार्यान्वयन भएनन्।
अनि तपाईँहरू आफ्ना हक अधिकार चाहिँ स्थापित गर्न चाहिँ केपी ओलीलाई भेट्न सक्ने तपाईँहरू, अनि यस्ता यस्ता कुरा लाग्नु पर्यो भने भेट्न सक्नुहुन्न?
हाम्रा होइन यिनै कुरा त हामीले, मैले अघि भनिनँ, यी कुराहरू हामीले गरिराखेका छौँ त, यी कुरा छैन होइन।
खै त आउनु पर्यो नि त जनताले थाहा पाउने गरी गर्ने कुरा, खै त परिणाम कहिले आउँछ ल मलाई आज भनिदिनुहोस् त।
परिणाम त के एउटा खरदारले ल्याउने एउटा परिणाम।
ल, जनताले सुशासन भन्ने चिज कहिले प्राप्त गर्छ मलाई त्यति भनिदिनु त।
म यति भन्छु के हो भने
यो आर्थिक वर्ष सकिन लाग्यो, या साउन 1 गतेदेखि प्राप्त हुन्छ?
अघि करप्सनको कुरा गर्नुभयो, करप्सन घुस दिनेलाई नसमातेसम्म घुस लिनेलाई कारवाही गरेर मात्रै यो सम्भव हुँदैन। एउटा लेखेर राख्नुहोस्,
घुस दिने पनि समाउनु पर्यो।
घुस दिनेलाई समाउनु पर्यो। किन भन्दा यो कम आय भएको छ, उसका समस्याहरू छन्, कर्मचारीको समस्या बाध्यतालाई हेरेर छुस्स फसाइहाल्ने अनि आफ्नो स्वार्थ लिनुपर्ने प्रवृत्ति सेवाग्राहीको छ नि।
कहिलेकाहीँ बिचौलियाले त समातो भन्छन् होइन?
यो चाहिँ भ्रष्ट सेवाग्राही भएको कारण ब्युरोक्रेसी हाम्रो कर्मचारी पनि भ्रष्ट भयो।
ए जनता पनि भ्रष्ट मानसिकताको छ, त्यसपछि ऊ पनि रिश्वत लिएर भन्नाले त्यसरी काम गर्छ।
के चाहिँ भयो त? के चाहिँ भयो त? होइन, के चाहिँ भयो त? ल त्यो घुस खुवाउने चाहिँ को हो त? कर्मचारीले खुवायो?
जनतै हो, जनतै हो। पृथ्वीनारायण शाहले भने त घुस लिएर दिने दुइटै दोषी हुन् भनेर।
किन खुवाउने त उसले? उसले एउटा सुन, उसले घुस दिनुको साटो यसले घुस किन माग्छस् भनेर त्यहाँ चाहिँ लफडा गर्न सक्दैन, घुस खायो भन्ने हिँड्ने
भनेपछि हाम्रो प्रशासनलाई यस्तो अवस्थामा पुर्याउन नागरिक पनि जिम्मेवार छ, यो चाहिँ भन्नु पर्यो होइन?
छ।
यो चाहिँ खुलेरै भनौँ होइन?
घुस दिनेलाई कारबाही नगरेसम्म नेपालको घुस प्रथाको अन्त्य हुँदैन, भ्रष्टीकरणको अन्त्य हुँदैन।
घर पास गर्नु पर्यो भने पहिला त्यसको लागत घटाउँछ, तँलाई बरु यति हजार दिन्छु भन्छ, मालपोतकै कुरा गर्दा होइन त, घुस यसरी छ हो नि त चल्ने होइन?
त्यो मलाई जानकारी छैन, त्यो जानकारी हुनेसँग सोध्ने हो।
होइन
त्यो जानकारी नभएको कुरा म बोलेर हुन्छ?
होइन, मैले अब त्यसरी नभए त कसरी चल्ने?
म जीवनमा मालपोतमा जाहेरी खान गइनँ, होइन, जीवनमा मालपोत जाहेरी खान गइनँ, कहीँ गइनँ, त्यस्ता अड्डामा गइनँ म।
तर अस्ति सरकारले ब्याङ्किङ कारोबारबाट गर्नुपर्ने भनेको फेरि त्यसमै चाहिँ बिचौलियाहरू चलखेल गरेर चाहिँ नगर्ने भन्ने बनाउन लागे।
त्यो बिचौलियासँग बहस गर्नु पर्यो। त्यो त्यसको बिचौलिया कहाँ छैन भने कर्मचारीलाई किन भन्नुहुन्छ?
रोक्ने त तपाईँहरूले हो नि त। तपाईँहरूलाई मैले यो तपाईँलाई यो कुरा किन गरिरहेको छु भने तपाईँहरू सिंहदरबार आफ्नोमा पहुँच भएको मान्छे क्या, त्यही भएर भनेको मैले तपाईँलाई।
के ट्रेड युनियनले रोक्छ बिचौलिया? म अब यहाँ भने
खोटाङको भोला पोखरेल नाथ पोखरेल होइन, सिंहदरबारको भोलानाथ पोखरेल भएकोले मैले तपाईँसँग कुरा गरिरहेको छु क्या।
बिचौलियाले कसलाई भनेको होइन, ल ठिक छ। मैले पत्रिका पढेको छु,
तपाईँ जनताको पनि सन्तान छोरा, जनताको प्रतिनिधित्व पनि हो तपाईँ, हो ट्रेड युनियनको प्रतिनिधित्व गर्नुहुन्छ। अधिकृत म रातो मसी चलाउँछु भन्नुभयो तपाईँ, त्यहाँ चाहिँ होइन त्यसको तपाईँ पनि प्रतिनिधित्व होइन।
रातो होइन कालो छ, कालो
तपाईँको सचिव सहसचिवलाई यत्रो भन्ने ल्याकत राख्नुभयो नि त तपाईँले, त्यो त मुटुभरै राख्नुभयो नि त होइन र?
हो,
नभए तपाईँ सरुवा गरेर चाहिँ तपाईँलाई होइन होइन भनेपछि तपाईँले सुशासन ल्याउने त तपाईँको पनि काम होला नि त।
सरुवाको नै छैन, जहाँ जहाँ पठाउनुहुन्छ जान तयार हो। त्यही भएर त यी कुराहरू उठाइराखेको छ, त्यही भएर चाहिँ यी कुराहरू हामीले सुझाव गरिरहेको छौँ।
प्राप्त कहिले हुन्छ क्या? मैले मात्रै तपाईँलाई अब अन्तिममा
के गर्ने? ट्रेड युनियनले गर्ने के हो? गएर गालामा पड्काउने? ट्रेड युनियनले गर्ने गालामा पड्काउने र होइन नि। ट्रेड युनियनले त सुझाव गर्ने हो, हामीले सुझाव गरेका छौँ।
तपाईँ हाम्रो निजामतीकरण
एउटा कुरा चाहिँ भनौँ, तपाईँहरू बेसी अलि राजनीतिक पार्टीप्रति प्रतिबद्ध भएर पनि सुशासन नआएको हो कि?
एकदम राम्रो, यो कम प्रतिबद्ध भएको छ। यो अवसरवाद हरेक पार्टीको सदस्यता बोक गोजीमा हाल्दै हिँड्ने प्रशासकहरूको यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ भनेर हामीले यो के अरे कुलिङ पिरियड ल्याएका हौँ भनेका हौँ।
ए भनेपछि उच्च प्रशासकहरू हरेक पार्टीको सदस्यता बोकेर गोजीमा, यो गोजीमा एउटा, यो गोजीमा एउटा।
सबैको लिनुभएको छ उहाँले। राजेन्द्र पाण्डेले भन्नुभएको, राजेन्द्र पाण्डे स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुभएको म त तपाईँको पार्टी सदस्य भनेर एउटा सहसचिवले देखाउनु भएछ, देखाउँदा अर्कै देखाउँछ, होइन होइन यो त मिस्टेकली आएछ, होइन मिस्टेकली भन्नुभयो अरे, अनि फेरि अर्को निकाल्दा अर्कै पार्टीको रहेछ, होइन होइन भनेर अलिअलि रातो हुनुभयो अरे, अर्को निकाल्दा फेरि अर्कोको रहेछ, बल्ल लास्टमा चाहिँ उहाँको पार्टीको सदस्यता रहेछ।
ए अँ अँ हेर्नुहोस् है सहसचिवहरू, तपाईँहरूको हुर्मत।
भनेपछि अनि तपाईँ चाहिँ कतिवटा पार्टी छन् भनेर सोधे भन्नु,
भनेपछि हाम्रो उच्च पदस्थ प्रशासकहरूलाई मौसमी भन्ने अगाडि राखिदिनुपर्छ है क्या।
त्यो किन राख्नु बन्द गर्नुभयो त भन्नुहोस् त, किन गर्नुभयो यति भनिदिनु, त्यो किन त्यसो गर्नुभयो भने
ल अब मलाई यति भनिदिनुहोस्, ल भन्नुहोस् मलाई। अब अन्तिममा म तपाईँसँग के आउँछु भने नेपालमा फेरि पनि सुशासन ल्याउन कर्मचारी नलागी प्राप्त हुँदैन, यो त सत्य कुरा हो नि त, होइन?
कर्मचारी पनि लाग्नु पर्यो।
होइन, एक महत्त्वपूर्ण पार्टको चाहिँ होइन।
कर्मचारीको सानो सुशासनमा धेरै इलिमेन्ट्सहरू छन्। सुशासनको एउटा सानो पक्ष कर्मचारी।
अब के चाहिँ गर्नुपर्छ प्रशासन सुधार्न? जस्तै अहिले ग्रे लिस्टमा छ मुलुक, होइन, विभिन्न हाम्रो चाहिँ भ्रष्टाचारमा चाहिँ ट्रान्सपरेन्सीले हामीलाई चाहिँ नि जहिले पनि रेड जोनमा राखिराखेको हुन्छ।
पहिलो कुरो पोलिसी करप्सन बन्द गर्नु पर्यो, नम्बर 1 पोलिसी करप्सन बन्द गर्नु पर्यो।
एक भन्नुहोस्, पोलिसी करप्सन एक, एक,
दोस्रो कुरो कर्मचारीलाई मोटिभेट गर्नु पर्यो।
दुई,
तेस्रो कुरो जहाँ जहाँ त्यस्तो खालका ठाउँहरू छन् ती ठाउँहरूमा मान्छे खटन पटन गर्दाखेरि ध्यान दिनु पर्यो, होइन, पारदर्शी हुनु पर्यो।
पारदर्शी सरुवा प्रणाली।
यो चाहिँ जुन हामीले उठाउँदै वैज्ञानिक सक्रिय पूर्व अनुमान योग्य भनेका छौँ नि, त्यो ढङ्गको सरुवा गर्नु पर्यो।
आज सरुवा भएर कोही मान्छे हुम्ला जाँदैछ भने अब 2 वर्षपछि मेरो कहाँ सरुवा हुन सक्छ भन्ने उसलाई अग्रिम थाहा हुनु पर्यो, होइन?
अर्को म भन्दैछु, अर्को तपाईँ बिचौलियाको कुरा गर्दै हुनुहुन्थ्यो नि, बिचौलिया प्रथाको हरेक ठाउँमा अन्त्य गर्नु पर्यो। यहाँ त बिचौलियाले मन्त्री पनि बनाइदिने, बिचौलियाले थर बिचौलिया घर घरमा हुन्छन् अरे मन्त्रीहरूका क्वार्टर क्वार्टरमा, हामी जान पाउँदैनौँ होइन।
यस्तो छ न चाहिँ छ, छ न चाहिँ छ बिचौलियाको प्रभाव।
लेखेको छ होइन, तपाईँले लेखिराख्नु भएको छैन, हामीले त्यही पढेर थाहा पाउने नि त। किन लेखेको त? भएर लेखेको कि नभएर लेखेको त? नभएको लेखेको भने त्यो पत्रकारलाई कारवाही गर्नु पर्यो। छाडा भन्नु भएन नि पत्रकार पनि, पत्रकार भनेर है छाडा भन्ने।
अनि तपाईँले त चिन्नुहुन्छ नि त यो चाहिँ बिचौलिया हो भन्ने क्या,
म यति भन्छु तपाईँलाई, मन्त्रीले खाएका घुस फिर्ता गर्ने मान्छे यो भोला पोखरेल हो। म यो सार्वजनिक ठाउँबाट भन्दैछु, मन्त्रीले खाएको घुस दिने मान्छे पनि यतिखेर हेर्दै हुनुहुन्छ होला, फिर्ता गर्ने मान्छे पनि हेर्दै हुनुहुन्छ होला, होइन?
त्यो कारवाहीमा त ल्याउनु भएन नि।
हामीले कारवाही गर्न सक्छ मन्त्रीलाई? त्यत्रो ठुलो मन्त्री बाघ जस्तो
यस्तो यस्तो भद्रगोल त देखेर टुलु टुलु बस्नु हुँदो रहेछ नि तपाईँहरू।
विरोध गरियो नि, फिर्ता गराइयो, खान पाउनुहुन्न तपाईँले, फिर्ता गरियो भने
होइन, त्यसलाई अख्तियारमा बुझाएको भए, त्यसलाई विशेष अदालतबाट डामे सजाय गराएको भए।
त्यो तपाईँले भनेका ठाउँहरू पनि त उनीहरूकै त मान्छे हुन्छन्, ट्रेड युनियनका त मान्छे हुन्छन्, के पाउँछ त्यसमा?
भनेपछि हाम्रो सिंहदरबारमा बिचौलिया चाहिँ घुम्छन्।
मैले बुझेसम्म त्यहाँ यस्तो देखिन्छ, सर्भिस सेन्टरको त्यो बाहिर एउटा रुख थियो, म तपाईँलाई एक्जाम्पलै दिन्छु, एउटा छालाको झोला बोकेर मान्छे बस्ने, उसले मान्छे बोलाउँछ र उसले भन्छ म अहिले केपीजीकामा जान्छु भने, केपी ओली प्रधानमन्त्री हुँदाखेरि देउवाजीले भरे बोलाएको छ भन्छ, त्यहाँ बसेर एउटा झोला बोकेर बसिरहेछ मोटे मोटे मान्छे। अर्को पटक अर्को मन्त्री हुन्छ, अर्कोलाई भन्छ प्रचण्डजी त हिजो मेरो घरमा आउनुभयो भन्छ। यो खालको। अनि अर्कोमा सुन्नु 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 सुन्नु, तपाईँहरूले लेखेको एउटा गभर्नर फलाना बिचौलियाले बनायो, मन्त्री फलाना बिचौलियाले हटाउँदैछ, होइन, डिजी फलाना बिचौलियाले लग्यो, सचिव त फलानाले ल्यायो अरे भने के हो यो?
अब यसलाई सुन्नु न, अब यसलाई
यो प्रथाको अन्त्य हुनु पर्दैन? हो भने, होइन भने भन्ने कसले गर्यो त?
अब सम्भावना
त्यसो भए त्यो हो भने त्यो बिचौलियाले यो उत्तर फर्कियो, दक्षिण फर्कियो, कता फर्कियो, अनि त्यो भन्ने मान्छेले त्यो अख्तियारलाई इन्फर्म गरेको भए त एउटा रोल मोडलै हो क्या यो हाम्रो अहिलेको प्रमुख आयुक्त निर्वाचनको निजामती सेवामा त रोल मोडलै हो उहाँ अख्तियारको, अनि उहाँले त ठेगा लगाइदिनुहुन्थ्यो होला नि।
अख्तियारको अलिकति उहाँले अलि सकेर देखाइरहनु भएको छ। अब यसो भन्नु, हाम्रो मुलुकमा सुशासन चाहिँ हामी ल्याउन सक्छौँ, सम्भावना त छ नि होइन?
आउँछ नेपाल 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 सम्भावनै सम्भावना सम्भावनै सम्भावनाको खानी भएको देश हो, हरेक खालको सम्भावना।
ती बर्बादै भइसक्यो मुलुक, त्यति भन्नु नि त मलाई।
तपाईँ हेर्नुहोस् यतिखेर छ,
सुधारको गुन्जाइस छ।
धन्यवाद, तपाईँ कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।